नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 14 गते शनिबार, तदनुसार मार्च 28 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज दशमी तिथि, पुष्य नक्षत्र, सुकर्मा योग, वाणिज्यकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 6 बजेर 1 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 18 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज कुनै पनि परीक्षामा इन्टरभ्यूमा जानु छ भने मांस खाएर जाने। आजको लागि दिन दुखीको सेवा गर्ने। आजको दिन गाई चराचुरुङ्गी कुनै पनि चिजलाई आज सेवा गर्नु अति शुभ मानिन्छ। आजको दिन कुकुरलाई दिने, कागलाई दिने र दिन दुखीको सेवा गर्ने, ठुला ठुला बुढाहरू, बुढा हजुरबा हजुरआमाको सम्मान गर्ने, माया गरियो भने त्यसले आजको दिन तपाईँलाई अझै राम्रो पेवा मिल्ने, सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन कस्तो छ यसबारेमा पनि एकपटक हेरौँ। आज पिपलमा जल चढाउनुको ठुलो महत्त्व छ। ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने। यसरी आजको दिनलाई अब कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने भगवान नारायणलाई स्मरण गर्ने। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानलाई दिव्य स्मरण गरेर काम गर्नु अति उत्तम शुभ मानिन्छ। र आजको दिन के कस्तो छ यसबारे हेरौँ। आज कपाल काट्नको लागि आजको दिन त्यति उपयुक्त मानिँदैन भने शरीरमा तेल लगाउन बडो राम्रो मानिन्छ। आजको दिन कुनै पनि नयाँ काम गर्दा विशेष गरेर आज पूर्ण तिथि भएको हुनाले कार्य सिद्धिदायक योग देखिएको छ। आजको दिन विशेष गरेर आजको दिनमा गरेका आँटेका गर्दै आएका कामहरू सबै राम्रो हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज पूर्ण तिथि भएको हुनाले राम्रो दिन आज रहन गएको छ। आज चन्द्रमा आज उत्तर दिशामा गएका हुनाले उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा हुने, पश्चिम दिशा पनि यात्रा गर्न सकिने, उत्तर र पश्चिम दुई दिशाको लागि बडो राम्रो शुभ साइत रहन गएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भनेदेखि आजको दिन साइत हेरेर काम गर्नु अत्यन्त शुभ मानिन्छ। बिहान 7 बजेर 31 मिनटदेखि 9 बजेर 4 मिनटसम्म आज शुभ बेला। 3 बजेर 13 मिनटदेखि 4 बजेर 46 मिनटसम्म आज अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले स्वप्नमा तपाईँले विशेष गरेर ठुला ठुला अधिकारीहरूले तपाईँलाई कमलको फुल लिएर आएर दिए, बडो हँसिलो अनुहार लिएर कमलको फुल तपाईँलाई दिएर गयो भने सम्झिनुहोस्, अब तपाईँको घरमा सदैव लक्ष्मीले वास गर्दैछिन्, सदैव मङ्गल हुन्छ, सफलता प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। खर्चिलो झन्झटिलो, राम्रै गरे नै नराम्रो हुने आजको दिन त्यति राम्रो देखिएको छैन। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अत्यन्त उज्जवल देखिएको छ। आजको दिन तपाईँलाई काम गर्नमा मन लाग्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने खालको समय आज तपाईँको देखिएको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह गोचरहरू राम्रा देखिएका छन्। आजको दिन यात्रा गर्दा अलिकति सावधानी भएर काम गर्नुभयो भने अझै राम्रो हुने खालको समय देखिएको छ। समय आजको दिन कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, यस्तै यस्तै रूपमा व्यतीत हुने देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ। लग्नमा बसेको चन्द्र ग्रहले आज खुसियाली नै खुसियाली लिएर आएको छ।
आज हरेक प्रकारका कामहरू पुरा हुने, लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने बडो दिव्य दिन आज यहाँको देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने अलिकति अप्ठ्यारा ग्रहहरू छन्। द्वादशे केवलम क्षति, हानि नोक्सानी हुने खालको दिन। आज तपाईँलाई अलिकति दौडधुप मेहनत अधिक गर्नुपर्ने भने जस्तो नहुने खालको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रो छ। बन्धु बान्धव इष्टमित्र सहयोग मिल्ने, आजको दिन साहित्यिक क्षेत्रमा रुचि जागेर आउने, सामाजिक सेवामा पनि तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। आजको दिन तपाईँ अझै राम्रो होस् भन्नुको लागि आज तपाईँले विशेष गरेर दिन दुखीलाई केही खान दिएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज तपाईँले घर परिवारमा केही न केही राम्रो तरक्की गर्ने खालको समय देखिन्छ। आजको दिन ग्रह गोचर तपाईँको लागि राम्रै दिन देखिएको छ र पनि विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको समय हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धनु राशि। धनु राशि हुने आज हजुरहरू सबैको दिन आजको लागि सामान्य रूपमा ग्रहहरू देखिएको छ। धेरै जसो काममा अलिकति दौडधुप धेरै हुने, लाभ कम हुने, खर्च धेरै हुने, मन चञ्चल चञ्चल भइरहने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने ग्रह राम्रो देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, लाभ मिल्ने खालको समय देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज राम्रो दिन हो। आज थिर सम्पत्ति प्राप्ति हुने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने शुभ दिन आज यहाँको देखिएको छ। मीन राशि। जसको मीन राशि छ भने आजको दिन तपाईँको लागि भने दैनिक ग्रह गोचर आजको लागि निकै राम्रा देखिएका छन्। काममा विलम्ब, अडचन, बाधा पर्न सक्ने, तर केही न केही अडचन बाधाका साथमा काम बन्ने खालको समय छ। समय आजको दिन तपाईँको लागि एक किसिमले राम्रै छ, तर पनि सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। हवस् त यहाँहरू सबैको दिन शुभ होस् भन्दै म बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।